चाहियो। मलाई 2 दिनभित्र मलाई स्पष्टीकरण चाहिन्छ। र मेरो शरीर आज म घाइते भएर मेरो खुट्टादेखि कम्मरदेखि उता चल्दै नचल्ने अवस्थामा म यहाँ शिथिल भएर बसेको छु र म आज टोइलेटसम्म जान सक्ने अवस्थामा छुइनँ। मेरो दुईवटा नावाला बच्चा ब्रेस्ट फिडिङ गर्छन् होइन, म दुई नावाला बच्चा बोकेर त्यहाँ हुल्दुङ्गा गर्न, लडाइँ झगडा गर्न र तोडफोड गर्न जान सक्ने महिला पनि होइन। म एउटा पीडित महिला हो, अन्यायमा परेको महिला हो। त्यहाँ हामी 3जना महिला जानु भनेको त्यहाँ हुल्दुङ्गा गर्न जाने मान्छे भनेर भन्न मिल्दैन। त्यसमाथि नाबालक दुईवटा बच्चा बोकेर जाने मान्छेलाई कस्तो हुल्दुङ्गा गर्न आयो भनेर बुझिन्छ। त्यो तपाईँहरूले पनि अनुसन्धान गरेर मलाई स्पष्टीकरण दिनुपर्छ। म गृहमन्त्री मात्र नभएर कि मलाई कुट्नलाई त कतैबाट आदेश आयो होला नि त, इन्सपेक्टरज्यूलाई फुली लाउनु भएको छ, ड्रेस लाउनु भएको छ, उहाँले के आफ्नै मनमर्जी हिसाबले त मलाई त भाटे कारबाही त गर्नु भएन नि त। उहाँलाई मैले त के लात हानेको थिएँ, के बात लगाएको थिएँ, केही गरेको थिएँ मलाई कुट्नलाई? उहाँलाई कुट्नुभन्दा अगाडि मलाई के को आधारमा मलाई कुट्नुभयो त? त्यसको मलाई एउटा निर्णय चाहिन्छ। मलाई यसले यसो गरेको थिएँ, त्यही भएर मैले यसलाई लट्ठी नै लट्ठीले हानेको हुँ भनेर प्रमाण दियोस्, अनि म त्यसको सजाय भोग्न, सजाय त के उसको आठ भाटा होइन कि म गोली थाप्न तयार छु। मेरो दुई बाल बच्चासहित हामी जम्मा त्यहाँ 3जना गएका हौँ, हुल्दुङ्गा लिएर गएका छैनौँ, 3जना हौँ भन्ने कुरा म सबै तपाईँलाई देखाउँछु। मिडियाकर्मीको साथीहरू पनि हुनुहुन्छ, त्यहाँ हामीले कुनै तोडफोड गरेको छैनौँ। म एउटा प्लास्टिकको कुर्सीमा बसेको छु, मेरो भिडियो हेरिदिनुहोस् होइन, सबैजनाले हेरिदिनुहोस्, सबै आम महिला जनता, नेपाली 3 करोड जनताले हेर्नुहोस् कि त्यहाँनिर भिडियोमा मैले कहाँ अश्लील शब्द बोलेको छु, कहाँ दुर्व्यवहार गरेको छु, त्यहाँ कहाँ गाली बेइज्जत गरेको छु प्रहरीमाथि। प्रहरी आउनुभयो, हामी त झन् सुरक्षा भयो भनेर फिल गरेको मान्छे त उल्टो ढोका थुनेर गेटभित्र भ्यान छिराएर भ्यानभित्र भएको लाठी निकालेर भए वर्ग मान्छेलाई त्यहाँभित्र थुनी थुनी पिटेको छ। त्यहाँ ढोका हेर्नुहोस्, किन प्रहरीले र मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ त्यहाँ महिलै महिलालाई मात्र, एउटा पुरुष इन्सपेक्टरले महिलालाई त्यसरी हात लाउने हो? महिला प्रहरी हुनुहुन्थ्यो, महिला प्रहरीले किन हामीलाई कुट्नु भएन, पुरुष प्रहरीले किन कुट्नुभयो? यो यसको चाहिँ एकदम राम्रोसँग छानबिन गरिदिनुहोस्। यहाँ महिला राष्ट्रपति हुनुहुन्छ, म भोजपुर जिल्लाकै हुँ, मेरो जिल्ला गृह जिल्लाकै राष्ट्रपति हुनुहुन्छ। म उहाँको गेटमा गएर उहाँलाई भेटेर मेरो निलडाम देखाएर उहाँलाई माफी पनि दिन लायकको मेरो चोटपटक छैन के। त्यति धेरै मैले यही यति नै चोटपटक उसलाई कुटिसक्दाखेरि म उहाँलाई माफी दिन चाहन्न। यो माफी म दिनेवाला छैन। उहाँलाई कारबाही होस्, निलम्बन गरियोस्, राज्यले यो राम्रोसँग छानबिन होस्। यो निर्मला पन्त जस्तो बलात्कारीहरूलाई चाहिँ यसरी जुन गुपचुप गरेर समाधान गरेको छ नि, अहिले केही गर्नु छैन, तर यो तरिकाले चाहिँ म जान्न। एउटा यो नेपालमा रहेको सबै महिला पीडित छन्, के महिलाले न्याय नपाउने? जहिले पीडितले मात्र धाउनु पर्ने चौकी प्रशासन, के अपराधीलाई सजाय हुने, हिंसा गर्नेलाई कारवाही हुँदैन? के महिला राष्ट्रपति भएको देशमा यही हो न्याय? 50% चाहिँ महिलाहरूलाई अधिकार छ भने त खोइ त के भयो? जहिले पीडक र अन्यायमा परेको मान्छे त जहिले चुप्पा ल्याएर मुख बन्द गरेर चाहिँ कुटा खाएर पिटे।